Announcing the official announcement of ProStyle as the official styling partner of movie, the most awaited movie of 2018, Kree. So for the first, to make this official, I would like to request the sales and marketing head, Mr. Upendra Pradhan, and the producer, Subhas Giri, to sign the MOUs. So can we have the MOU, please?
Sorry, man.
रिना, तिमी कहाँ हरायो?
गर्मी भयो।
ल, अगाडिको हटिदिउँ त, अगाडिको सबै हटिदिउँ त।
So it's official, guys. ProStyle is the official styling partner of the most awaited movie, Kree. So for the further flow of the program, I would like to hand over the mic to the director of Kree, Surendra Paudel, sir.
त्यहीँ बसेर, त्यहीँ बसेर।
त्यहीँ बस्नु दाइ, त्यहीँ बस्नु।
त्यहीँ बसेर। हो दाइ, ठिक छ, बसेर।
दाइ, बसेर गर्नु दाइ।
तपाईँहरूलाई थाहै छ होला हामी कति रसमा छौँ होइन। आजको प्रोग्राम चाहिँ अब प्रो स्टाइलले राखेको प्रोग्राम हो यो। हेलो हेलो हेलो, आयो अहिले sound? Hello, thank you for being here. सबैलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ आइदिनु भयो। आजको प्रोग्राम चाहिँ हाम्रो प्रो स्टाइलले राख्नुभएको प्रोग्राम थियो। हामी एकदम रस आवरमा छौँ होइन, त्यही भएर आज गाना पनि उहाँहरूकै प्रोग्राममा हामीले रिलिज गर्दैछौँ र मुभी अब कम्प्लिट भइसकेको छ हाम्रो। र thank you for being with us, Dabur Nepal as a stylish partner. Thank you so much.
Thank you, Surendra sir. And to say a few words, I would like to welcome Upendra Paudel, Upendra Pradhan, sir.
Thank you. On behalf of Dabur Nepal, I would like to thank the entire crew of Kree, and especially I would like to thank Anmol and Aditi being able to come to this event, and Bhuwan Dai, the directors and the producers. ProStyle was a brand that we developed for Nepal for the last 4 to 5 years, and Anmol has been the brand ambassador for this brand since 2016. So since that year, we have been associated ourselves.
Thank you very much. सबभन्दा पहिला त आजको यो कार्यक्रमलाई स्पोन्सर गरिदिनु हुने प्रो स्टाइललाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र क्रीलाई माया गरेर सपोर्ट गरिदिन आइदिनु भएको सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म welcome गर्न चाहन्छु। अब आज हामीले क्रीको सेकेन्ड सङ को फर्स्ट तपाईँहरूलाई देखाएर यसको रिजल्ट कस्तो हुन्छ भन्ने कुराको नतिजा हामी पनि जान्न उत्सुक भइरहेको छौँ। र यो अन्तिम घडीमा सिनेमा अब हाम्रो क्री फिल्म यही माघ 26 गतेदेखि देशभरि रिलिज हुन गइरहेको छ। त्यसमा मलाई तपाईँहरू सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूले क्री टिमलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। र यो गाना अन्तिम क्षणमा हामीले स्कटल्यान्डमा गएर सुटिङ गऱ्यौँ र यो गानाले मलाई विश्वास लाग्छ, विश्वास छ कि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाली दर्शकहरूलाई मन जित्नेछ भन्ने लाग्छ। र असाध्यै जाडोको मौसमको कारणमा पनि अदिति बुढाथोकीले असाध्यै धेरै दुःख गर्नुभयो। हुन त अनमोलले हामी सबैले गऱ्यौँ, किनभने त्यो दुःख किन यस्तो जाडोमा उसको अदितिको ड्रेसअप अलिकति साह्रै पातलो थियो, दिदीको माया पनि लागेको थियो, अनमोलले त एटलिस्ट कोटहरू लगाएको थियो। तर पनि यस्तो कठिन परिस्थितिलाई पनि आफूले एकदमै मेहनत गरेर जुन रिजल्ट हामीले ल्याएको छौँ त्यसलाई लाग्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हाम्रो मेहनतलाई हेरिदिनुहुन्छ, मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने लाग्छ। र धेरै नभन्दै अब गीत चाँडै नै दर्शकहरूमाझ जाँदैछ र माघ 26 देखि चलचित्र क्री देशभरिको लागि रिलिज हुँदैछ। त्यसको लागि तपाईँहरूको सपोर्टको अपेक्षा गरेको छु। Thank you very much.
There were people participating in Pro Style Only Fan Moment and हाम्रो Manhunt, Pro Style Manhunt International 2017 चाहिँ lucky winners, 10 lucky winners. And we have 10 lucky winners here, and those lucky winners.
त्यहीँबाट अनमोल।
So on our first, so the first name is Dipasha Shrestha. Dipasha Shrestha.
अलिकति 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 बाबा।
She's lucky, right? Lucky winners. On our
सबै के हो त्यही त हामी त
ओ केशव सर
second number, we have Susan.
अलिकति अलिकति आउन बाबा, तिमी उता नजाऊ के।
We have Susan Praj. Susan Praj.
म कहाँ गएको के आमामामा। ल यो फ्ल्यास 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 भएन।
Congratulations, Susan Praj. And we have Menka Shrestha. Congratulations. And we have Nisha Thulung Rai. Nisha Thulung Rai.
Keshav,
केशवले त बर्बाद भन्यो।
Wow, so much of love. Love is in the air, guys.
अलिकति छोडौँ त यतापट्टि, थोरै सरौँ त,
सबैजनाकै अलिकति सबैले
Congratulations.
सरौँ त यहाँनिर,
मिलेर खिच्नु।
And on our fifth number, we have Yogendra Shrestha.
सरौँ त। राम्रो रुखले भनिरहेको छु मैले।
Give him a big round of applause. Next up, we have Praveen Dewan Limbu. Woo!
यो केशवले चाहिँ बर्बाद बनायो।
Congratulations. Ooh, his hands are shaking. Okay, and we have Bikas Gholiju Shrestha. And we have Regina Upreti.
केशवले।
Is she here? I don't think she's here, but we have contacted her. So for the tickets and the hampers, we'll contact her later. So on behalf of Regina Shrestha, I would like to, Regina Upreti, I would like to welcome Rojidi here. And we have Jimmy James JJ. Nice name.
And last but not the least, we have Rojan Shrestha. Woo! Thank you all the 10 lucky winners. Now you will be a part of premiere show, along watching the premiere along with the stars of Nepali film industry. So here we come to the last round, that is the song release event. And for the song release, I would like to welcome Naresh Bhattarai sir. Naresh Bhattarai sir.
अनमोललाई खोज्ने क्रीसँग रिलेटेड भएर यो कुरा आज र अनमोल र अदितिको जोडी अहिले सबैभन्दा बढी रुचाइएको जोडी परेको छ, सबैभन्दा बढी खोजिएको जोडी परेको छ र युट्युबमा ट्रेन्डिङलाई यदि विचार गर्ने हो भने अनमोल र अदितिको जोडी अहिले नै सुपरहिट जोडी मानिसकेका छ। अब फिल्म आउन बाँकी छ, एकचोटि जोरदार ताली सफलताको शुभकामना स्वरूप यो जोडीलाई। अब हेर्नुहोस् न कस्तो गजब, एक अनमोल केसी आफैमा सुपरस्टार, मेगा स्टार भन्छु म अनमोल केसीलाई। सबै फिल्म सुपरहिट, सबैभन्दा बढी खोजीको, सबैभन्दा बढी डिमान्डको ह्यान्डसम हङ्क अनमोल केसी। अब अनमोल केसी पछिको कुरा गर्ने हो भने अदिति, अदिति नेपालमा मात्र होइन इन्डियामा पनि त्यो सेलिब्रेटी भइसकेको छ, त्यो खोजिने व्यक्ति भएको छ कि अहिलेको युथमा आइकोन बनिसकेको छ। र अदितिको मोडलिङ, अदितिको काम, वाउ, माइन्ड ब्लोइङ। एकचोटि जोरदार ताली गर्जियस अदितिलाई। यो दुई जोडी, अब यो दुई जोडीलाई इन्भल्भ गर्ने मान्छे अब देशमै सबैभन्दा बढी रुचाइएको मान्छे, देशमै सबैभन्दा बढी सफल मान्छे, एज एन एक्टर अथवा भनौँ प्रोड्युसर, फिल्म मेकर जसरी कुरा गर्दा पनि हुन्छ, एज अ डिरेक्टर पनि भुवन केसी दाई। अघि अब भुवन दाई हुनुहुन्छ यहाँ इन्भल्भ। अब अर्को व्यक्ति एज अ मेकर, म फिल्म बनाउनका लागि कन्जुसाइ गर्दिनँ, जति लगानी गर्नुपर्ने हो, जति लगानी हुन्छ लागोस्, करोडौँ करोड लागोस्, पानी झैँ म बगाउन सक्छु राम्रो फिल्म बनाउनका लागि, किनकि म राम्रो फिल्म बनाउनका लागि आएको हुँ, म बिजनेस गर्नका लागि आएको हुँ भन्ने मान्छे अर्को बिजनेसम्यान हुनुहुन्छ, फिल्म मेकर सुभाष गिरी। सुभाषजी, एकचोटि जोरदार ताली सुभाषजीलाई। यस्तो मेकर कमै मात्र भेटिन्छ इन्डस्ट्रीमा, जो जति खर्च लागे पनि खर्च गर्न तयार हुन्छ। अब हेर्नुहोस् त, अचम्म छैन, क्री रिलिज 26 गते, अब क्रीको गीत बल्ल आछ, आज हामी गीत हेर्दैछौँ, कति नै दिन बाँकी छ र आज तपाईँको सोमबार भइसकेको छ। हेर्नुहोस् त, यो फिल्मका लागि प्यासन हो। इन्टरनेसनल स्ट्यान्डर्डको फिल्म अथवा इन्टरनेसनल मेकर, इन्टरनेसनल आर्टिस्टको हामी चर्चा गर्छौँ, यसले यसो गर्यो रे, उसो गर्यो रे, यति दिनसम्म मेहनत गर्यो रे। हामी अरूका कुरा बढी समाचार बनाउँछौँ, पेपरमा ठुलो फोटो राख्छौँ, लेख्छौँ, टेलिभिजनमा हेडलाइन बनाउँछौँ अथवा युट्युबमा त्यसै गरी हामी त्यो कुरा राख्छौँ। तर नेपाली फिल्म मेकरमा क्रीको जस्तो पनि त मेकर हुँदो रहेछ नि, जो स्कटल्यान्ड पुगेर, युके पुगेर गीत सुट गरेर एक हप्ताको बिचमा आएर फिल्म रिलिज हुन 5 दिन बाँकी छ, आज प्रेस मिट गर्ने भनेपछि यो मेकर मलाई लाग्छ कुनै इन्टरनेसनल स्ट्यान्डर्डको मेकरभन्दा कम मेकर होइन। एकचोटि जोरदार ताली यो मेकरलाई। अब फाइनल्ली कटप्पारे हेर्नुहोस्, यो मान्छे सर्वाधिक सफल मान्छे हो र अत्याधिक बढी सफल मान्छेहरूको भिड यो चलचित्रमा छ। भुवन केसी आफैमा त्यो ट्रेडमार्क सफलताको। अब सुभाष गिरी पछिल्लो समय त्यो रूपमा कम्प्रोमाइज नगरिकन फिल्म बनाउने मेकरमा एक किसिमको सफल व्यक्ति। अब कलाकारमा अनमोल केसी र अदिति बुढाथोकीको कुरा मैले भन्नै पर्दैन, तपाईँहरू सबैलाई कण्ठ छ, थाहा छ। अब कुरा गरौँ यो फिल्मको डिरेक्टर सुरेन्द्र पौडेलको। सुरेन्द्र पौडेल त्यो मान्छे हो जो एडिटरमा सबैभन्दा बढी खोजिने मान्छे, सबैको पहिलो रोजाइमा हुने मान्छे र नेपालमा मात्रै होइन इन्डियामा पनि त्यति धेरै काम गरेर आइसकेका मान्छे हो एज एन एडिटर। र यति धेरै काम गरेको छ इन्डियामा कि उनलाई इन्डियामै भ्याइ नभ्याइ हुन्थ्यो, तर त्यहाँ बलिउड छोडेर ऊ नेपाली फिल्म इन्डस्ट्रीमा आएको छ र अब डिरेक्टरको रूपमा अगाडि बढेको छ। र फिल्महरू अहिले एडिट गरेको भएदेखि सुरेन्द्र पौडेलले क्रीमा नलागिकन क्रीमा लिएको पारिश्रमिकभन्दा तेवर कमाउँथ्यो होला।
तर त्यो छोडेर म राम्रो फिल्म बनाउँछु, म एज अ डिरेक्टर पनि आउँछु भनेर जुन डेडिकेसन दिएर, जुन समय दिएर सुरेन्द्र पौडेल यो फिल्मका लागि मेहनत गरेर लागेको छ, यो आफैमा तारिफ योग्य छ। पैसा होइन, काम देखाउने टिम यसमा छ र कामले पैसा अवश्य ल्याउँछ। एकचोटि सुरेन्द्रलाई जोरदार ताली। बधाई। अबका लागि प्रशंसा गर्नुपर्ने नामहरू धेरै छन्। अब यो फिल्मसँग जो जो जोडिनु भएको छ सबै प्रशंसा गर्नका लागि योग्य हुनुहुन्छ। मैले सिनेमेटोग्राफर पुरुषोत्तम प्रधानको नाम लिनुपर्छ। पुरु असाध्यै मेहनत गर्ने मान्छे र पुरुषोत्तमलाई मैले आज देखिरहेको छैन, भ्याइ नभ्याइ छ। र पुरुको सिनेमेटोग्राफीमा यो फिल्म तयार भएको छ। अब अरू धेरै यहाँ नामहरू के के आइरहेछन् मलाई यो बुझाउँदै जानुहोस् त। म फेरि अहिले बिहान मलाई 10:30 बजे सुभाषजीले फोन गरेर प्रोग्राम छ तपाईँ आउने होइन भन्नुभयो, मलाई त खबरै छैन म कसरी आउने भनेर भनेको थिएँ मैले। त्यही भएर म पनि सबै कुरा छोडेर क्रीका लागि आइपुगेको छु। ओके, यो फिल्मका लागि 13 करोड थोरै हुन्छ कि क्या हो? सुभाषजीले पनि हिसाब निकाल्दै हुनुहुन्छ यहाँ, केही छैन, ठिक छ। अब फिल्मको लगानी सबैभन्दा बढी लगानी भएको नेपाली फिल्म क्री हो, यो यहाँहरूलाई जानकारी रहोस्। अब कति लगानी प्रोड्युसर साहब आफैले भन्नुहुन्छ, मैले बोल्न मिल्दैन। अब मैले भन्ने भनेको 40 करोडसम्म ग्रस भन्ने, त्यतिखेरसम्म ठिक्क लगानी उठ्ने रहेछ। अब यति भनिसकेपछि मलाई पनि उहाँहरूले बाहिर विदेशमा बोल्न लाने कुरा गर्नुभएको छ। Thank you. अब यो फिल्मका लागि अथवा यो गीतका लागि विशेष सहयोग गर्ने सबैका लागि होइन, फिल्मका गीतका लागि stylish partner pro style, pro स्टाइलले नै गरेको कुरा भयो। र प्रो स्टाइल साँच्चीकै राम्रो छ, मैले पनि कपालमा अहिले यही लगाएको, राम्रो छ सिरियसली। जाबर प्रो स्टाइल भाइ, अन्त बल्न मिल्छ, तिम्रो दारी लामो छ, दारीको लागि पनि काम गर्छ। ओके, अब यो stylish partner pro style, travel partner ME travel, विशेष धन्यवादको पात्र। अब क्रीमा पनि नरेश भट्टराई स्पेसल रूपमा देखिन्छ, सुनिन्छ। त्यो क्रीमा म पनि एउटा पार्ट बनिसकेको छु। यहाँहरूले कार्यक्रम चलाउने भनेर भन्नु होला, त्यो होइन। नरेश भट्टराई क्रीमा छ, तर अहिलेसम्म उहाँहरूले किन नभन्नु भनेदेखि अलिकति गोप्य राख्नु पर्यो, हिरोको इन्ट्री अलिक दमदार हुनुपर्छ भन्ने कुरा छ। अब अनमोललाई गाह्रो नपरोस्, म छु र त्यो म जहाँ छु त्यहाँ अदिति पनि छ, अनमोल पनि छ, अदिति पनि छ, अरू धेरैजना हुनुहुन्छ, त्यहाँ म छु क्रीमा है। भाइ तिमी जब हेर्छौ नि दङ्ग पर्छौ, म त्यहाँ किन भइन भनेर, तर तिम्रो प्रतिनिधित्व गरिदिएको छु, पिर नमान। सम्पूर्ण पत्रकारलाई रिप्रेजेन्ट गरेर नरेश भट्टराई क्रीमा देखिया छ, सुनिन्छ। अब शङ्करले पैसा खुवाएको थियो कसैलाई? मलाई लाग्छ वैकुण्ठ कति ल्याएको थियो? अघिदेखि शङ्कर पाण्डेको नाम नरेश भट्टराईले लिन्छ कि लिँदैन भनेर यता पत्रकार भाइहरूलाई चिन्ता गर्नु पर्दैन। भाइले जे जे कामको जिम्मा लिन्छ भाइहरूलाई ठेक्का। डन डन। शङ्कर पाण्डे भनेको त्यो मान्छे हो जो कामका लागि अहोरात्र खटिन सक्ने मान्छे हो र अब प्रोडक्सन डिजाइनरको रूपमा एउटा नाम बनाइसकेका छ, 100 भन्दा बढी फिल्ममा त्यो काम गरिसकेका छ र यो यसमा पनि त्यति नै धेरै मेहनत गरेका छ। अस्ति शङ्कर पाण्डेले भन्दै थियो, दाइ मैले 100वटा फिल्ममा काम गरेको छु, मेरो लागि त क्री पो भारी भयो रे, 100 एकातिर रे, क्री अर्कोतिर रे, त्यो मेहनत गरेका छ। शङ्करलाई धेरै धेरै धन्यवाद। ओके, अब गीतमा लागौँ। मलाई डाक्टर साहबले जानकारी गराउनु भयो विशेषजी र रोदित भण्डारी, होइन त? विशेष पाण्डे र रोदित भण्डारी सङ्गीतकारको रूपमा यसमा हुनुहुन्छ र उहाँहरूलाई विशेष धन्यवाद भनेर क्री टिमको तर्फबाट रहेको छ। र सिङ्गर चाहिँ रोदित भण्डारी। र अझ त्यो गीत हामी हेर्छौँ होला जस्तो लाग्दैछ। सिधै बोलाइयो, माइक दिइयो, अब के भन्ने नै मैले बिर्सेँ, अरू म के गरौँ अब? भन्नुपर्ने कुरा सरल जे जे त्यो मैले भनिसकेँ। ए गीत यहीँ देखाउने हो? ए मिडिया कोअर्डिनेटरको कुरो चाहिँ किन नगरे अरे? ताली सबैभन्दा बढी बज्ने ठाउँ बाँकी छ। होइन, मैले भनिदिँदाखेरि त नरेश भट्टराई भन्छु, को भन्नु पर्यो? कतिजना नाम भन्नु पर्यो? ओके, अब तपाईँहरूले प्रतीक्षा गरेको नाम, सबैभन्दा बढी ताली बज्ने नाम म लिँदैछु। त्यो नाम के हो भन्दा यो फिल्मको मिडिया कोअर्डिनेटरको नाम र पहिलो नाम हो दिनेश सिटौला। अब फिल्म क्रीको मिडिया कोअर्डिनेटरको पहिलो नाम हो विजय आवाज। अब तपाईँ मेरो छेउमा उभिनुहोस् त। अब यो दुवै नामलाई मैले पहिलो र दोस्रो किन भनिनँ भन्दा मेहनत दुवैको बराबर हो, त्यही भएर पहिलो नाम भनेर दुवै नाम भने। दिनेश भाइ खुसी? गुड। खोइ विजय आवाज कता हो? अब यो आज मलाई लाग्छ यहाँ यसो हेर्दाखेरि जमघटमा केही नयाँ अनुहारहरू देखिरहेको छु। हाम्रो मिडिया कोअर्डिनेटर कति हिट रहेछन्, अनुहार एकचोटि देखाउनु पर्छ जस्तो लाग्यो। विजय एकचोटि अगाडि आऊ, फोटो खिच्नु पर्यो नि त दुईटा मिडिया कोअर्डिनेटरको। ल यता यता दिनेश सिटौला, दिनेश सिटौला र विजय आवाज।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।